हरियाणा राज्यको गुरुग्राममा दुई नेपालीहरू भारतका नक्कली पहिचान पत्र, आधार कार्ड र प्यान कार्ड बनाउने काममा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। पुलिसले उनीहरूको पहिचान 27 वर्षीय विकास र 25 वर्षका सुनिलको रूपमा गरेको छ। उनीहरू फर्रुखनगर ब्लकमा बस्दै आएका थिए। भारतीय मिडियामा उल्लेख भएअनुसार उनीहरू 2000देखि 3000 रुपियाँ लिएर भारतका नक्कली आधार कार्ड, पहिचान पत्र र प्यान कार्ड बनाइरहेका थिए। एक गोप्य सूचनाको आधारमा कारवाही गर्दै पुलिसले उनीहरूलाई हिरासतमा लिएको भनिएको छ। मुख्यमन्त्रीको फ्लाइङ स्क्वाडले डीएसपी इन्द्रजित सिंह यादवको नेतृत्वमा बिहिबार नवीन कम्युनिकेसन नामक एक पसलमा छापा हानेको थियो। पुलिसले दुवै अभियुक्तहरूको साथबाट दुईवटा कलर प्रिन्टर, दुईवटा ल्यापटप, एक हार्ड डिस्क, 19वटा नक्कली प्यान कार्ड, 9वटा आधार कार्ड र दुईवटा पहिचान पत्र र नगद पनि बरामद गरेको छ। पुलिसका अनुसार अभियुक्तहरू नक्कली पहिचान पत्रको प्रयोग गरी आवेदकहरूको प्यान कार्ड र आधार कार्ड बनाउने गर्दथे। त्यसबापत उनीहरूले आवेदकहरूबाट 2000देखि 3000 रुपियाँसम्म लिने गर्दथे। मिडिया रिपोर्टका अनुसार अभियुक्तहरू आफ्नो काम सम्बन्धी कुनै पनि वैध दस्तावेज देखाउन विफल भएपछि उनीहरूलाई पक्राउ गरी मुद्दा दायर गरिएको छ। यद्यपि उनीहरू नेपाली नागरिक भएको भन्दै उनीहरूको पहिचान विकास र सुनिलको रूपमा गरिए पनि उनीहरूको बारेमा धेरै खुलाइएको छैन।